अबाट सुरु हुन्छ।
यस्तो किरिमले कति दिन हो।
ले ले अबे यार। Alright, what's up guys, what's up, welcome back to my channel. तपाईँलाई फेरि स्वागत छ मेरो च्यानलमा हैन। सो आजको भिडियोमा चाहिँ हामीले बिक्की रोस्टर ब्रोको हैन टुल्लु बेबी रोस्ट हेर्न जाँदैछौँ है केटा हो। टुल्लु बेबी तिमीलाई थाहा छैन भने केटा युट्युबको मान्छेहरूलाई थाहा छैन भने टुल्लु बेबी चाहिँ टिकटकमा अहिले एकदमै एकदमै भाइरल मान्छे हो हैन। फोटो टक्क लिएर यो दुई लाइन चाहिँ मेरो CR7 ब्रोको लागि होला के हैन। युट्युबको मान्छेहरूलाई त्यति थाहा छैन होला, टिकटकमा चाहिँ अति नै भाइरल छ ब्रो। त्यही भएर चाहिँ आज हामीले टुल्लु बेबीलाई रोस्ट गरेको हाम्रो बिक्की रोस्टर ब्रोको हेर्न जाँदैछौँ है। Alright, let's get into the video. Alright केटा सब्सक्राइब गर, टक्क लाएर लाइक पनि हान यसरी होइन केटा। हामी एकदमै अगाडि बढ्नुपर्ने छ केटा। Please don't forget to subscribe, don't forget like, don't forget to comment है। Alright, let's go, let's go, let's go. Alright, let's go.
ए
ले
माइकमा शुद्ध मैले जालो लगाइसकेको छ बे।
कति भयो भिडियो नहालेको ब्रोले?
Welcome back, स्वागत छ तपाईँहरूलाई मेरो अर्को भिडियोमा।
क्यारेक्टर हेर न, क्यारेक्टर हेर न, क्यारेक्टर हेर न, कसम दामी ल।
म ओके माइकमा शुद्ध मैले जालो लगाइसकेको छ बे।
क्यारेक्टरमा छिरेको हेर न केटा।
Welcome back, स्वागत छ तपाईँहरूलाई मेरो अर्को भिडियोमा।
अह
म हुँ तपाईँहरूको आफ्नै युट्युबर।
टुल्लु बेबीको पारा हेर, टुल्लु बेबीको पारा कसम यार। डान्स हेर न, ले ले
आज हामीहरू एउटा यस्तो खाले जनावरको बारेमा कुरा गर्दैछौँ जो हेर्दाखेरि त मान्छे जस्तो देखिन्छ, तर हरकत र बानी बेहोरा हेर्दाखेरि चाहिँ ठ्याक्कै बाँदरभन्दा कम छैन हो।
जनावर अरे। अह
र उसको हरेक भिडियो अबाट सुरु हुन्छ।
यो एउटाले कसले हालेको थियो कि अँ गरेको, अनि पछाडि भैँसीको पाडो पनि अँ गरेको, कसम केटा लिटरली उस्तै सुनिरहेको थियो भने यार।
यो कुन हगाई हो रे दादा?
अह
कुन हगाई हो यो?
र त्यो पेसाले एउटा टिकटकर हो र उसको नाम हो टुल्लु बेबी हो। र जति विचित्र उसको नाम छ नि हो त्यति नै विचित्र उसको भिडियो पनि हुन्छ।
अह
त्यसैले यार आओ केटाकेटीहरू भौ भौ गरेर कराउने त्यो पल्ला घरे गाउँको सेरे कुकुरलाई सम्झिएर त्यही पनि भुसिया भिडियोलाई सिधै सुरु गरिदिउ।
अति नै भन्यो यार। ले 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 के गरेको यार भिडियो बनाउनुको लागि यार, मा कसम यार। फेरि यति नगरिकन त म चाहिँ रुचाउँदैन रुचाउन, म चाहिँ एउटा नजरमा पर्नलाई चाहिँ गाह्रो छ क्या, मान्छेहरूको नजरमा पर्नलाई नि त्यो एकदमै गाह्रो छ क्या। त्यो फेरि नजरमा पऱ्यो भने चाहिँ त्यो मान्छे ढ्याक्कै अघि बढ्यो नाइ भने केटा ल हेर मलाई हेर, म चाहिँ म जस्तै धकरिरहने धकलिरहने म चाहिँ।
तुम जैसे मादर चोदों को अगर मार के जेल जाना पड़ा 14 साल मंजूर है बहन चोद।
तिमीलाई थाहा छ केटाकेटीहरू, पहिला पहिला वैज्ञानिकहरूले भन्थे नि बाँदरहरूबाट इभल्भ भएर मान्छे बनेको, मान्छे विकसित भएको भनेर। यो कुरालाई मैले पहिला पत्याउँदिन थिएँ, तर जब मैले हाम्रो टुल्लु बेबीलाई हेरेँ नि तब चाहिँ मलाई 100% विश्वास भयो कि मान्छे बाँदरबाटै आएको हो। संसारको सबै बाँदरहरू बाँदरबाट मान्छे भइसके, तर हाम्रो टुल्लु बेबी मात्रै एउटा यस्तो प्राणी हो जो मान्छेबाट अब बाँदर हुँदैछ।
ओके
अनि एकचोटि टुल्लुको खाने स्टाइल त हेरौँ तिमीहरूले। भनौँ न कुनै मान्छेलाई यसरी बाँदर जस्तो झुन्डेर खाइरहेको र त्यही माथि साइडमा आफ्नो काखीको भुत्लाको सुगन्ध पनि लिएली आफ्नो खानेकुरालाई यस्तो इन्जोय गरेको मैले फर्स्ट टाइम देख्दैछु। भोसडीको काखीको भुत्लाले नि भनिरह होला कस्ता जाँठोकोमा उम्रेछु भनेर। मेरो एउटा प्रश्न के टिल्लु भाइ, तिमी आखिर किन यस्तो भाइ तुरी खान्छौ?
ओके ओके ओके
कुनै पनि आमालाई सन्तान दिएर सन्तान जन्माउनु भनेकै
कट्टु लाएर नि ले कट्टु रनमती, यो कट्टु होइन केटा हो, यो भित्रलाई नि बक्सर होइन।
आमा मृत्युको संसार दिएर जन्माउनुको पीडा धेरै हुन्छ आमा।
अह अह सही हो।
मरेर त दुःख दिनु नै छ, बाँचेर हजुरलाई म कसरी दुःख देऊ र?
ले ले कट।
भोसडीकेलाई भिडियो बनाउन यति हतार भइसक्यो कि पेन्टै लगाएको छैन। भनौँ न यसको यस्तै सिन हो केटाकेटीहरू, कहिले यो पेन्ट लाउन भुल्छ, कहिले यो दिमागै लिएर हिँड्न भुल्छ।
अह
अनि एकपटक तिमीले चाहिँ भनिरहेको सायरी सुनिदिउँ त फेरि।
कुनै पनि आमालाई सन्तान दिएर सन्तान जन्माउनु भनेकै आमा मृत्युको संसार दिएर जन्माउनुको पीडा धेरै हुन्छ आमा।
अह I I I ल मैले त कसो केटा नबुझिकन सही हो भनेर आज के भनेको ब्रो, बल्ल पो बुझेँ मैले।
सायरी सुनिदिउँ त फेरि।
कुनै पनि आमालाई सन्तान दिएर सन्तान जन्माउनु भनेकै आमा मृत्युको संसार दिएर जन्माउनुको पीडा धेरै हुन्छ आमा।
मृत्युको संसार दिएर जन्माउनु के भने मैले पनि बुझिनँ भर्खर त यार।
क्या ये क्या बक रहे हो मादरचोद?
भन न, यसको कविता बुझ्ने भनेको सिर्फ यसले मात्रै हो। तर जेसुकै भनौँ टिल्लु बेबीमा जति नै कमी कमजोरी भए पनि एउटा कुरा चाहिँ दामी गरेको छ क्या, त्यो कट्टु जहाँ लगाउने हो त्यहीँ लगाइरहेको छ। नत्र भए त नेपालमा यस्ता यस्ता झाँटु युट्युबरहरू छन् जो मैले कट्टु आफ्नो तल लाउनुको सट्टा टाउकोमा लगाएर ब्लग गराउँछन्।
समझ रहे हो, समझ रहे हो। यो चाहिँ हाम्रो रतन ब्रो है, रतन ब्रोको रोस्ट पनि मैले रियाक्ट गरेको थिएँ केटा, गएर हेर त, धेरै पहिला रियाक्ट गरेको थिएँ मैले।
जीवनमा बसाइ सरियो, सञ्चालक समिति गठन गरियो, हरियो हरियो।
अरे
Yo yo yo, welcome everybody, this is Bata भाइ होइन।
अह
मलाई थाहा छैन होइन, हाम्रो टुल्लु बेबीले कहाँको माल तानेर होइन यस्तो झ्याप भएर लन्डु जस्तो भिडियो हाल्छ कि होइन, but she looks like a रेडमा पक्रेको राड।
अह
यसको जिन्दगी भएको छ भाड, पितम्बरको छ 2.5 किलोको गाड।
अह
ओइ सरी सरी दाइ, दाइ सरी सरी दाइ सरी।
अह भयो भयो भनेर।
ओहो शिवजी बनेको हेर न, हामीलाई महाकसम छ भाइ, यो भगवानको ड्रेस लगाएर बस्दाखेरि पनि राक्षस जस्तै देखिरहेको छ मेरो टुल्लु बेबी। एउटा स्वयं शिवजी हुनुहुन्छ
अब यार कस्तो भनेको यार, भगवानको ड्रेस लगाएर बस्दा पनि राक्षस जस्तो देखियो अरे।
जो स्वयं कैलाशमाथि विराजमान हुनुहुन्छ र एउटा हाम्रो टुल्लु बेबी शिवजी हुनुहुन्छ जोसँग गाउँको भुसिया कुकुरले पनि मुली रुम सेयर गर्दैन। अरू त कुरै छोड केटाकेटीहरू, तेरो तिमीहरूको हरन बजाएर भ्याइन। अरू कुरा छोडो न, टिल्लु बेबी यतिसम्मको हरामी छ कि केटाकेटीहरू, अस्ति आफ्नै घाँटीमा झुन्डाको सर्पसँग मैले ओए तेरो 2 महिनाको भाडा देखाइनस् है छिटो दे भन्दै थियो।
बिचरा घरको नजिकै हो रे।
हो टिल्लु बेबी एउटा यस्तो खाले रोग हो जसलाई उपचार गर्नका लागि मार्केटमा कुनै पनि औषधि छैन। अनि टिल्लु बेबी टिकटकको एउटा यस्तो खाले क्रिएटर हो जसलाई मेरो प्लेटफर्मबाट निस्की भनेर स्वयं टिकटकको सिइओले सुद्धा खुट्टा ढोकिसकेको छ। टिल्लु बेबी राष्ट्रले नचिनेको यस्तो खाले अनमोल किरा हो जसको संरक्षण गर्नका लागि स्वयं हामीले यसलाई चिडियाखानामा लगेर बाँधेर राख्न पर्छ। भन मान्छे त मैले टिकट काटी काटी हेर्न आउँछ यसलाई।
अबे यार अह
मैले टिकटकमा दुनियाँभरको क्रिन्ज कन्टेन्ट देखेँ होला आफ्नै होल करियरमा, तर यो अरूभन्दा सधैँ नेक्स्ट लेभलै छ केटाकेटीहरू। अब सिर्फ मैले टिकटकमा हेर्नलाई बाँकी भनेको सिर्फ 70-80 वर्षको बुढीहरू स्कर्ट लाएर नाचेको मात्रै हो।
सेतो किरिमले कति दिन रौनी हो माया
ले ले अबे यार ए राम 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 राम
पिरिमले, सेतो किरिमले कति दिन रौनी हो माया।
अबे यार।
Motherfuck! यार मलाई त पुग्यो केटाकेटीहरू, थाहा छ भिडियो अलिकति छोटो छ, म पनि भर्खर भर्खरै आइरहेको छु युट्युबमा, अलिकति टाइम मिलाएर भिडियो हाल्न लागिरहेको छु आजकल। अब अर्को भिडियो पनि डेभलपमेन्टमै छ। सो अब यो भिडियो सिर्फ मजाकको लागि मात्रै हो, कसैले पनि सिरियसली नलिनु होला। र अब जसलाई पनि यो भिडियो मन पऱ्यो कृपया लाइक हान्नु होला, च्यानलमा नयाँ आउनुभएको छ भने डेफिनेटली च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला।
ओके
र मलाई तपाईँहरूले सोसियल मिडियातिर फलो गर्नुभएको छैन भने फलो गर्न सक्नुहुन्छ। अब आजको लागि।
ओके ओके केटा, सबले फलो गर, सबले फलो गर, सबले फलो गर ब्रोलाई। ल यार कट्टु। अबे दामी दामी दामी। टुल्लु टुल्लु केटा जे भने पनि होइन, यसरी गर्नलाई कन्फिडेन्ट केटा, कन्फिडेन्ट हो नि त्यो, वाइल्ड वाइल्ड हुनुपर्छ क्या महाकसम। कसले के भन्ला भन्ने पुरै भित्रबाट पुरै फालेर निकालेर एउटा यसरी बनाएर होइन, यस भाइरल भएर होइन अलिअलि दाम कमाउन सुरु गर्नु भन्ने पनि एउटा कन्फिडेन्ट लेभल पनि वाइल्ड हुनुपर्छ। जे ठिक छ, अब जसले जे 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 जाने त्यही त्यही गर्ने त हो नि होइन, के भन्ने हामीले केही भन्न मिल्दैन। टुल्लु बेबी अब जे होस्, टुल्लु बेबीलाई CR7 को सपोर्ट छ, कुल बोयको सपोर्ट छ भनेपछि टुल्लु बेबीलाई यहाँ पुग्न के गाह्रो छ केटा? हामीलाई पनि सपोर्ट चाहियो कि कोही न कोहीको सपोर्ट चाहियो केटा। मेन्सन गर त यार हाम्रो CR7लाई के छ मेन्सन गर केटा, CR7लाई कुल बोयलाई मेन्सन गर महाकसम। मलाई पनि एउटा ट्याक्क पञ्च चाहियो क्या केटा यार, कति पछि धक्कलिरहने के महाकसम, थोत्रो गाडी धक्कले जस्तो पुस पुस गरे पुस गरे मा तिमीहरूले सब्सक्राइब गरिदिनु यार, काम छैन केटा यार, गर यार सब्सक्राइब गर केटा। ल see you in the next video guys, bye bye. जस टुल्लु बेबीको कन्फिडेन्ट चाहिँ मलाई खतरा लाग्यो। जस हाम्रो र बिकी रोस्टलाई पनि सब्सक्राइब गर। See you in the next video guys, bye bye.